दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। शुक्रबार छुट्टै ब्लक निर्माण समिति तराईको एक जनचेतना कार्यक्रम निरपानिया युथ क्लबको भवनमा समितिका अध्यक्ष चन्दन शर्माको अध्यक्षतामा सम्पन्न भयो। कार्यक्रममा तराईमा छुट्टै ब्लक निर्माणको आवश्यकताबारे व्यापक चर्चा परिचर्चा गरियो। सभामा निरपानिया क्षेत्रका व्यापक युवाहरूको उपस्थिति रहेको थियो भने सभालाई शिक्षक भुवानी प्रसाद दुलाल, हरिप्रसाद निरौला, बिनु छेत्री, युवाहरूको पक्षबाट सचिन छेत्री आदिले सम्बोधन गर्दै ब्लक निर्माण विषयमा आआफ्नो विचार प्रकट गरेका थिए। यता समितिको पक्षबाट अध्यक्ष चन्दन शर्मा, उपाध्यक्ष कल्याण थापा अनि सरकारी सदस्य शरण थापाले समिति गठनको उद्देश्य अनि औचित्यमाथि प्रकाश पारेका थिए।
तर भोलिको दिनमा गएर खुट्टा तानातान चाहिँ गर्नु भएन र त्यसमा चाहिँ तपाईँ हामी एकदम सचेत हुनु पर्यो। भोलिको दिनमा के हुन्छ भने एउटा इगो फाइट पनि आउँछ, किनभने आफ्नो आफ्नो पार्टी छ, आफ्नो आफ्नो एउटा लिडर छ र भोलिको दिनमा कसले चाहिँ ल्याउने भन्ने यो एउटा इगो फाइट र यो हुँदैन भन्नु पनि सकिँदैन र यसलाई कसरी चाहिँ मेटाउने?
पश्चिम सिक्किमको याङताङ समष्टि अन्तर्गत याङते ग्राम पञ्चायत एकाइको लबर याङते निवासी खड़क बहादुर विश्वकर्माको एक तल्ले बिल्डिङ भएर पनि सुत्ने बस्ने सुविधा उपलब्ध रहेको छैन। आफ्नो आमाको नाममा विगत 2012मा निर्माण कार्य भएको उक्त बिल्डिङलाई रेड आरएच ठेकादारले लापरवाही गरिदिएको कारण अहिले बिल्डिङभित्र नै तिरपल ओछाउनु पर्ने स्थिति आइपरेको छ। खड़क बहादुरको सरकारी घर निर्माण गर्न गाउँकै केही व्यक्तिहरूले जिम्मा लिएका थिए भने घर पूर्ण रूपमा समाप्त नगरी ठेकेदारले लथालिङ्ग अवस्थामा छोडेर गएपछि उक्त घरको अवस्था झनै खराब भएको थियो। विभागले पहल उठाएर घर सिद्ध्याउने काम भए पनि निर्माण कार्य लापरवाही भएकोले अहिले घरभित्र पानी चुहेर कुनै कोठामा बस्न नसक्ने अवस्था भएपछि गाउँलेको सहयोगमा ट्यारेसमा प्लास्टिक बिछाएका छन्। सरकारी घर पाए तापनि घरभित्र सुत्न नसकेको एक्लो खड़क बहादुरले बताएका छन्। दक्षिण सिक्किमको जोरथाङ बजारमा स्थानीय एउटा दोकानमा काम गर्ने एकजना कर्मचारीलाई कोरोना संक्रमण भएपछि मानिसहरू आतंकित बनेका थिए। प्राप्त जानकारी अनुसार पश्चिम सिक्किमको टिम्बरबुङका कोरोना पोजिटिभ व्यक्ति केही सामान लिन उक्त दोकानमा गएका थिए। उनकै सम्पर्कमा आएर बुदाङ निवासी ती कर्मचारी कोरोना पोजिटिभ भएको बताएको छ। यसैबीच शुक्रबार स्थानीय एउटा गैर सरकारी संगठन ग्रेट मेट्सले नयाँ बजार जोरथाङ नगर निगमको सहयोगमा जोरथाङ बजारका विभिन्न स्थानलाई सेनिटाइज गरियो। यस अवसरमा संगठनका सदस्यहरूले एटिएमहरू, खेल मैदान, स्वास्थ्य केन्द्र, थाना, विभिन्न कार्यालय, पार्किङ प्लाजा साथै केही आवश्यक क्षेत्रमा पनि सेनिटाइज गरेका छन्। पानीघट्टाको त्रिवेणी नारी संघको पहलमा तराईमा छुट्टै ब्लकको निम्ति शुक्रबार पुनः एउटा समिति गठन गरिएको छ। नवगठित समितिमा अध्यक्ष जितमान तामाङ, उपाध्यक्ष केबी तामाङ र रिता मुखिया, महासचिव सचेत गतराज, सहसचिव विपिन मिन्ज, एमडी आजाद, कैलाश नायक, कोषाध्यक्ष सुमित्रा माले, नित्यन प्रधान अनि सल्लाहकारहरूमा अजित जिम्बा, विदुर छेत्री, राजेन मुखिया, किशोर प्रधान, मनोज विश्वकर्मा, दिनेश सिन्चोरी, बिन्द्रकुमार प्रधान, पवित्र सेवा अनि ओस्कार तुर्की चयन गरेका छन्। समितिले तराईमा छुट्टै ब्लक गठनको निम्ति कार्य गर्ने पनि प्रतिबद्धता जाहेर गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam Farm House Villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in Or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत। पुल बिजनबारी ग्राम पञ्चायत आशा कर्मचारी अनि आइसिडिएसका कर्मचारीहरूलाई गोरामोमो पुल बिजनबारीले कोरोना भाइरसको प्रकोपलाई ध्यानमा राख्दै अग्रपन्थीमा आएर कार्य गरिरहेको कारण उनीहरूलाई सम्मान जनाउँदै मास्क अनि पन्जा वितरण गरिएको समष्टि प्रचार प्रसार सचिव अमोद लकान्द्रीले जानकारी दिएका छन्। यसैगरी सिंगला पुलिस आउटपोस्टमा मास्क अनि पन्जा वितरण गरेका थिए। समष्टिका उपसभापति गाई सुब्बा, महासचिव सुरेन गुरुङ, असीम सुब्बा, पुरन जैरू, विधान प्रधान, योगेश सुब्बा, गोर्खा राष्ट्र नारी संगठन सदस्य सुजिता राई अनि जुना हिङमाङको उपस्थितिमा ब्रान्च अध्यक्ष अजय एडवर्डको सहयोगमा विभिन्न विभागहरूमा कार्यरत कर्मचारीहरूलाई सम्मान जनाउँदै मास्क अनि पन्जा वितरण गरेका थिए।
राजनैतिक पार्टीकै प्रतिनिधिहरू छौँ है। हामी जेएनएलएफ पार्टीको जिम्मेवारी समष्टि कमिटीको हिसाबले नै यो कार्यक्रम गर्दैछौँ। तर हामी यहाँ कुनै राजनैतिक सन्देश लिएर चाहिँ आएको होइन। राजनीतिदेखि केही माथि उठेर वर्तमान जुन विश्वव्यापी चलिरहेको यो महामारी छ, यो महामारीमा राजनीतिकलाई पन्साएर राजनीतिकदेखि माथि उठेर सामाजिक सेवाको निम्ति हामी त अब एउटा राजनीतिक पार्टी भयौँ, हामीले के गर्नु सक्छौँ के गर्दैनौँ, हामीले कुनै पनि कुरो गर्दाखेरि हामीलाई फाइदा, पार्टीलाई फाइदा हुने पक्षमा हामीले सायद काम गरेको नै हुन्छ र त्यस्तै पनि देखिन्छ। तर यो अवस्थामा विशेष गरेर अब ग्राम पञ्चायतको है, आशाकर्मी, आइसिडिएस जति पनि छ र पुलिस प्रशासन, अन्य सामाजिक सङ्घ संस्थाहरू जुन प्रकारले यो महामारीमा सबकुछलाई, सबैको जीवन बाँच्ने रहर, सबैले यो रोगदेखि टाढो बस्ने इच्छा हुँदाहुँदै पनि एउटा मजबुरी, बाध्यता जसको रूपमा नै यो सामाजिक कार्यमा यो महामारीमा चाहिँ तपाईँहरू अग्रिम पन्थी भएर खट्नुपर्ने हामीले यो महसुस गऱ्यौँ, यो देख्यौँ। त्यसरी नै पुलिस प्रशासन सरकारले दिएको दिशानिर्देशनलाई जनमानसमा पुर्याएर त्यसलाई कार्यान्वित गराउनु, काम गराउनु जतिको साह्रो, कुनै पनि नियम बनिन्छ र त्यो नियम बनेकोलाई इम्प्लिमेन्ट गर्नु, लागू गराउनु जतिको चर्को पर्छ, सायद त्यो आज बिजनबारीमा हिजोदेखि के यो के भन्छ धेरै अगाडिदेखि नै हामीको यो कार्यक्रमहरू चल्दा चल्दै पनि हिजो हामीले देख्यौँ बिजनबारी बजारमा निकै ठुलो अब प्रशासन, कोभिड-19 फाइटिङ फोरम, ग्राम पञ्चायत, यहाँको बुजुर्ग होइन, सबै मिलेर सबैलाई सम्झाइ बुझाइ गरेर पनि आज त्यो दृश्य, त्यसमा धेरै कुराहरू कमी कमजोरीहरू देख्यौँ हामीले।
दार्जिलिङ पहाडमा पनि कोरोना संक्रमितहरूको संख्या दिन प्रतिदिन बढिरहेको विषयलाई केन्द्र गरेर प्रत्येक नागरिक सचेत एवं जागरुक हुनपर्ने देखिएको छ। आम नागरिक वर्गलाई मास्क अनि शारीरिक दूरत्वलाई अनिवार्य रूपमा पालन गर्नुपर्ने आग्रह गर्दै प्रशासनले पनि दैनिक सतर्कता अभियान चलाइरहेका छन्। यसै प्रसङ्गमा आज मिरिक महकुमा प्रशासनले सौरेनी बजारमा आम मानिसहरूलाई मास्क अनिवार्य रूपमा लगाउने अनि भिडभाड ज्यादा नगर्ने आग्रह गरे। मिरिक महकुमा डिएमडिसी मृदुल श्रीमोनीको नेतृत्वमा सिभिल डिफेन्सका स्वयंसेवकहरूले प्रत्येक नागरिकहरूलाई जागरुक गराइरहेको देखियो। डिएमडिसी मृदुल श्रीमोनीले आम मानिसहरूलाई संक्रमण एवं महामारीबाट बाँच्न प्रशासनको पक्षबाट सक्दो जागरुक गराइरहेको जानकारी दिएका छन्। सामाजिक संस्था किदुङ पयुङ सम्मेलन वेलफेयर सोसाइटी 18 माइलले अप्पर गैरीगाउँ 18 माइलमा आज निशुल्क मेडिकल क्याम्प सम्पन्न गर्यो। शिविरमा जम्मा 33 जना गाउँवासीको स्वास्थ्य जाँच गरी निशुल्क औषधि अनि फेस मास्क पनि वितरण गरिएको थियो। उक्त कार्यक्रममा समाजले क्षेत्रमा कोरोनाको कारण धेरै जस्तो अस्पताल जान डराइरहेको हुँदा उनीहरूलाई आफ्नै गाउँमा डाक्टर ल्याएर मेडिकल सुविधा प्रदान गर्न हेतु आयोजना गरेको सचिव छिरिङ दोर्जी भोटियाले बताए। शिविरमा डाक्टर रविन राई लगायत उनको टोलीले सेवा पुर्याएका थिए। साथै यसै कार्यक्रमको अवसरमा समाजले गाउँकै डुक्जाम भोटियालाई कोरोनादेखि गाउँलाई जोगाउन उनी घर घर गई बाहिरबाट आउनेहरूलाई होम क्वारेन्टाइन बस्ने सुझाव दिँदै आएको हुनाले खादा अनि उपहार प्रदान गरी तिनलाई सम्मान जनाइएको थियो। पोख्रेबुङ नागरी क्षेत्रका विद्यालयहरूमा यस वर्षको माध्यमिक र उच्च माध्यमिक परीक्षाको परिणाम सन्तोषजनक रह्यो। यसै क्रममा इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मगरजोङमा माध्यमिक तथा उच्च माध्यमिक परीक्षाको परिणाम फल उत्कृष्ट रहेको शिक्षक प्रभारी विकास शर्माले बताए। विगत वर्षको तुलनामा यस वर्ष 100% उत्तीर्ण बनेको उनले थप बताएका छन्।
माध्यमिक परीक्षाको फलाफल एकदमै उत्कृष्ट भएको छ र यसमा प्राय 100% नानीहरूले उत्कृष्ट मार्क्स लिएर उत्तीर्ण भएका छन्। अनि यसमा हामी समस्त विद्यार्थीवर्गलाई र उहाँको गार्जेनलाई, आमा बाबा अनि उहाँहरूलाई हामी बधाई टक्राउँदछौँ। अनि हाम्रा जति पनि शिक्षक शिक्षिका छन् जो नानीहरूलाई उत्कृष्ट अङ्कमा पास गराउनुमा जसले महत्त्वपूर्ण भूमिका गरेका छन्, प्लस विद्यार्थीहरू जो एकदमै खटेर परीक्षा दिएर उत्तीर्ण भएका छन्, उहाँलाई शुभेच्छा हामी सम्पूर्ण स्कुलको तर्फबाट शुभेच्छा टक्राउँदछौँ र साथसाथै भविष्यमा उत्तरोत्तर प्रगति होस् भन्ने हामी उनीहरूलाई हामी यहाँबाट त्यसको कामना गर्दछौँ। आज जो नानीहरू उत्तीर्ण भएका छन् है, सब 100% 100% उत्तीर्ण भएका छन्। अनि यसमा हामीले आज मार्कसिट अनि सर्टिफिकेट वितरण गर्ने काम गऱ्यौँ र सँगसँगै हामीले जुन चाहिँ एउटा गभर्मेन्टद्वारा जुन चाहिँ एउटा कोभिड-19को जुन चाहिँ पेन्डेमिकको यो समयमा र एउटा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु अनि सबैले मास्क लाउनु भन्ने जुन चाहिँ एउटा विथ सेनिटाइजर है जुन चाहिँ एउटा अर्डर आएको थियो, त्यसलाई पनि हामी मेन्टेन गर्दै र गार्जनलाई पनि हामी बोलाएर हामीले मार्कसिट डिस्ट्रिब्युसन गर्ने काम गऱ्यौँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।